चाहिँ ब्याट बनाउँदै हुनुहुन्छ है। This is called क्रिकेटको क्रेज। अहिले चाहिँ म चाहिँ कलेजमा आइसकेँ। अघि चाहिँ म बाहिरतिर थिएँ लगभग। अहिले चाहिँ क्लासहरू पनि सबै सकिसक्यो। केटाहरू चाहिँ सबैजना बाहिर यतापट्टि चाहिँ क्रिकेट खेलिरहेछन्। अघिदेखि मैले दुई तिनवटा स्लो मोसन हानेँ, बबाल बबाल आएको छ, त्यो पनि देखाइदिन्छु। केटाहरूले हानेको हानेछ कि अघिदेखि होइन, त्यो एउटा ब्याट चाहिँ होइन, ब्याटले चाहिँ होइन, त्यो चिटबोर्ड जस्तो एउटा सानो कुरा छ, त्यसले खेलिरहेको छ। अनि दुई तिनजना हाम्रो क्लासको केटाहरू पनि छ। अरू चाहिँ I think अरू केटाहरू चाहिँ अर्को क्लासको होला होइन, सेकेन्ड इयरको है हो। सबै छन्। अब दुई तिनजना हाम्रो केटाहरू पनि छ। हामी एकछिन खेल्छौँ, अझै पनि केटाहरूको जोस जागर हेर्छौँ, कतिको जोस छ जागर छ। अनि यहाँ चाहिँ मैले चाहिँ माइकमा चाहिँ त्यो फर युज गरिरहेको छैन, त्यसले गर्दा चाहिँ अलिकति नोइज चाहिँ बढी क्याप्चर भइरहेको होला बाहिरको पनि। केही छैन, अब त्यसलाई पनि म्यानेज गर्दै मेबी आज म बसन्तपुर जान सक्छु। गएर एकछिन हेरौँ है त केटाहरूले के के खेल्दो रहेछ, कस्तो खेल्दो रहेछ। अनि केटाहरू अझै यतैतिर छन्। Miss Nilam, long time no see होइन, कति महिनापछि भेटेको? एक महिना?
2 महिनापछि।
कासनजी, कासनको त अस्ति बर्थडे थियो है, के हो, कहिले हो?
कासनको निलमको।
सक्यो सक्यो।
कसको बर्थडे हो अस्ति?
ल चक्लेट।
आयुषको।
आयुषको।
ओइ आयुष।
ल ल।
A few moments later.
अहिले चाहिँ अघि चाहिँ हामी चाहिँ खाजा खाइरहेको थिएँ। खाजा साजा खाएँ अलिअलि। बिहानदेखि केही खाएको छैन कि खाना खान अझ भोलि भ्याउँदैन नि त, बिहान 5:30 बजीतिर आइरहन्छ, त्यही भएर भ्याउँदैन। एउटा दुइटा अलिअलि खाजा खाएँ। अनि त्यसपछि अब चाहिँ हामी सबैजना जान लागिरहेको छौँ। अब मेबी म घर जान्छु अथवा बसन्तपुरतिर जान्छु, अलिअलि फोटोग्राफी अथवा भिडियोग्राफीको लागि म जान्छु जस्तो लागिरहेको। त्यसको लागि गयो भने चाहिँ म देखाउँछु तपाईँहरूलाई। अरू भनेको जस्तै हो। अब हामी हिँडौँ न त ल, कता कता जाने। केटाहरू चाहिँ अब घरतिर जान्छु भनिरहेको छ। मैले चाहिँ आज मेरो खासै टाइम चाहिँ प्याक छैन सेड्युल, त्यही भएर चाहिँ अलिकति फ्री नै छु आजभोलि। त्यसको लागि हेरौँ न के हुन्छ कसो हुन्छ। अनि मजा आउँछ यार आज, हेरौँ अब बसन्तपुर गयो भने चाहिँ बब्बाल हुनेवाला छ। लगभग 20 मिनटको हिँडाइपछि चाहिँ म होइन कलेजबाट ठ्याक्क बसन्तपुरमा आएको छु। बसन्तपुरको यो चाहिँ कालभैरवको मन्दिर हो सायद है, जहाँसम्म लाग्छ मलाई चाहिँ त्यही जस्तो लाग्छ। पहिलादेखि नै म त्यो भिडियोहरूमा पनि कालभैरव भनिरहन्थेँ। त्यही मन्दिर छ पछाडि। आज चाहिँ खासै भिड छैन, शनिबारको दिन चाहिँ अति भिड हुन्छ, आज चाहिँ भिड छैन। तर पनि मजा आइरहेछ, एक्लै हिँडिरहेको छु होइन, एक्लै हिँड्दा चिल हुन्छ नि आजभोलि, त्यही भएर बवाल मजा आइरहेछ। ल अब एकछिन हेरौँ बसन्तपुर के कस्तो हुन्छ, अनि त्यसपछि म तपाईँहरूलाई पनि देखाउँदै जान्छु। लगभग 10-15 मिनटको हिँडाइपछि चाहिँ म ठ्याक्क यता सङ्कटातिर आइपुगेको छु। अघि चाहिँ त्यहाँतिर चाहिँ लास्टै प्याक थियो कि हुन्छ नि, अत्तिकै त्यहाँ ठ्याक्क बसन्तपुरबाट अगाडि निस्केर आउने बित्तिकै आज यस्तो बवाल प्याक थियो नि मान्छेहरू होइन, त्यहाँतिर चाहिँ हिँड्नै गाह्रो भइरहेको थियो। अब यहाँतिर आएको छु, तर लाइट चाहिँ अति हार्छ, यसले चाहिँ कालो देखाइदिन्छ। अब म अगाडि जान्छु, त्यहाँ मन्दिर छ नि सङ्कटाको जुन मन्दिर छ, त्यहाँ गएर एकछिन बस्छु होला सायद होइन। त्यहाँ गएर बस्छु कि बस्दिनँ, अलिक ढिला होला जस्तो पनि छ, हेरौँ अब बस्यो भने चाहिँ म देखाइहाल्छु। नत्र भने आजलाई यति मात्र हुन्छ guys, thank you so much. छोटो सर्टकट भ्लग भन्छ नि त, त्यही हुन्छ होला। दाजुहरू चाहिँ ब्याट बनाउँदै हुनुहुन्छ है। This is called क्रिकेटको क्रेज। ऊ गर्नु परिहाल्यो नि, मोबाइलबाट जुम हुन्छ कि त्यहाँबाट हुँदैन नि त।
विशाल दाइले मलाई 9 तारिक साथी आउँछ भनेको थियो, कुरा पनि गरेको छैन, फेरि गर्नु पऱ्यो। त्यही दाइले फोन पठाइदिन्छ भने भयो नि त। यो उसको S20 मात्र रहेछ, त्यो तपाईँको भनेको अल्ट्रा भनेको थियो। त्यो कति?